The science of getting rich बुकका अथर एकदमै गरिब घरमा जन्म लिएका थिए। उनी भन्छन्, आफ्नो जीवनमा धनवान र एक सफल व्यक्ति कसरी बन्न सकिन्छ त्यसको हर हदसम्म कोसिस गर्ने गर्दथे। र जब उनी कलेजमा थिए तब उनले केही त्यस बेलाका बिलिनियर्सहरूसँग अन्तर्वार्ता लिने सोच्दथ्यो कि यो जान्नको लागि कि यस्तो के चाहिँ चिजहरू छ जो वास्तवमा उनीहरूलाई सफल र धनवान बनाउँछ त। तब कयौँ सालको रिसर्च र अन्तर्वार्तापछि अथरले यो कुरा पत्ता लगाए कि एक यस्तो चिज जो मिडल क्लास मानिस र धनवान मानिसहरू बीच फरक पैदा गर्छ र जो सबैभन्दा बढी महत्त्व पनि राख्छ, र त्यो हुन्छ सिर्फ मात्र उनीहरूको ह्याबिट, यानि कि बानी वा आदत। जहाँ माइक्रोसफ्टको फाउन्डर स्टिभ जब्स भन्थे कि तपाईँहरू आफ्नो जीवनको 30 वर्षभित्र बानीहरू बनाउनुहुन्छ र फेरि बाँकीको 30 वर्ष तपाईँहरूको त्यही ह्याबिट तपाईँहरूलाई बनाउँछ। अर्थात् अथरले सफलताको कन्सेप्टलाई लिएर पछिल्लो कयौँ वर्षको लिटरेचरलाई अध्ययन गरेर 30 भन्दा बढी बिलियनर्सहरूको अन्तर्वार्तापछि मोस्टली इम्पोर्टेन्ट 3 यस्तो ह्याबिट बताएका छन् जसलाई यदि कोही पनि व्यक्ति अपनाउँछ भने तब उसले अवश्य अथाह धन र सफलता हासिल गर्नेछ। त्यसैले आज हामी कुरा गर्नेछौँ ती 3 टप ह्याबिट्सको जो एक आम मानिसलाई पनि एक सेल्फ मेड मिलियनर बनाउँछ। From the book Science of Getting Rich. Video छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। So let's begin. Habit number 1, rule of 100। लेखक भन्छ कि हेर्नुहोस्, अधिकांश मिडल क्लास मानिसहरू एक एकदमै कमन मिस्टेक गर्छन्। हामी कुनै पनि चिजलाई सुरु यही सोचेर गर्ने गर्छौँ कि हाम्रो पहिलो काम नै एकदम पर्फेक्ट हुनुपर्छ। जस्तै कुनै बिजनेस सुरु गर्दा लाग्छ कि पहिलो प्रोडक्ट नै हिट हुनुपर्छ, तुरुन्त पैसा आओस्। यदि कुनै गोल्समा काम गर्छौँ भने तब सोच्छौँ कि तुरुन्तै आउटपुट मिलोस्, र जब यस्तो हुँदैन तब फेरि हामी भनिदिन्छौँ कि यार यो मेरो बसको कुरा होइन। तर त्यही हेर्नुहुन्छ भने सेल्फ मेड मिलियनर्सहरू कहिले पनि ट्राई गर्दैनन्, यानि कि उनीहरू एक्जिक्युट गर्छन्। मतलब जबसम्म उनीहरू कुनै कामलाई 100 पटक गर्दैनन् तबसम्म उनीहरू रिजल्टको चिन्ता नै गर्दैनन्। जस्तो कि यदि तपाईँहरूले स्टक मार्केटमा इन्भेस्टिङ सुरु गर्नुभएको छ भने कमसे कम 100 कम्पनीहरूको एनालाइसिस गर्नुभन्दा पहिला यो कहिले नसोच्नुहोस् कि मैले किन यसलाई बुझिरहेको छैन। या तपाईँहरूले एक्सर्साइज गर्न सुरु गर्नुभएको छ भने 100 दिन गर्नुभन्दा पहिला यो नसोच्नु कि किन मेरो बडी बनिरहेको छैन, किनकि यसको पछाडि एकदमै गहिरो साइकोलोजी लुकेको हुन्छ जसलाई डनिङ क्रुगर इफेक्ट भनिन्छ। अर्थात् हर सफल वा धनवान मानिसहरू एक यस्तो फेजबाट गुज्रेका हुन्छन् जसलाई साइकोलोजिस्ट माउन्ट स्टुपिड भन्छन्। यसको मतलब यो हो कि जब तपाईँहरू कुनै नयाँ काम सुरु गर्नुहुन्छ, जस्तै fitness, business, coding, sales, stock investing या कुनै पनि, तब सुरुको केही समयसम्म तपाईँहरू थोरै नलेज गेन गर्नुहुन्छ, धेरै थोरै त्यस कामलाई बुझ्नुहुन्छ। यानि तपाईँहरूले 2-4 भिडियो देखेर या 2-4 आर्टिकल पढेर अब तपाईँहरूलाई यस्तो फिल हुन्छ कि सायद मैले सबै कुराहरू सिकिसकेँ। त यस समय तपाईँहरूको कन्फिडेन्स र मोटिभेसन आफ्नो पिकमा आउने गर्छ र यही फेजलाई नै माउन्ट स्टुपिड भनिन्छ। माउन्ट स्टुपिड यस कारणले किनकि केही समयपछि रियालिटी हिट गर्छ र तपाईँहरूलाई थाहा हुन्छ कि सफल र धनवान हुन त्यति सजिलो पनि छैन जति सोच्नुहुन्थ्यो। सायद तपाईँहरूको प्रोडक्ट कस्टमरलाई मन परेन वा तपाईँहरूको आइडिया मार्केटमा काम गरेन या फेरि मार्केटको अप एन्ड डाउनले तपाईँहरूको स्टक पोर्टफोलियो रेड भयो, तब तपाईँहरू झर्नुहुन्छ भ्याली अफ डिस्पियरमा। किनकि जब तपाईँहरू पुरा तरिकाले बिजनेसमा इन्टर गर्नुहुन्छ तब गएर तपाईँहरूलाई थाहा हुन्छ कि यो त एक एकदमै लामो यात्रा हो र यही लामो यात्रालाई देखेर अधिकांश मानिसहरू यही क्विट गर्छन् पनि। तर त्यही मिलिनियर्सहरू यो कुरा राम्रोसँग थाहा हुन्छ कि उनीहरू जति ट्राई गर्छन् त्यति नै प्रोडक्टिभ बन्दै जान्छ। एट the and उनीहरू प्लाटी अफ सस्टेनेबलसम्म पुग्ने गर्छ। यानि सुरुवातको 10, 20 या 50 एटेम्प्टसम्म तपाईँहरू बस सिकिरहनुहुन्छ, तपाईँहरूको दिमाग नयाँ नयाँ प्याटर्न खोजिरहनुहुन्छ र यो कुरा मिलिनियर्सहरू जान्दछन् कि उनीहरूको हर एक फेलियर उनीहरूको सफलताको एक खुड्किलो हो। जस्तै कि जब थोमस एडिसनलाई लाइट बल्बको इन्भेन्सन गरेको थियो तब त्यसभन्दा पहिला उनी हजारौँचोटि फेल भएका थिए। तब त्यस समय उनले एक कुरा भनेका थिए कि म असफल भएको होइन, बरु कि मैले यस्ता हजारौँ तरिकाहरू पत्ता लगाएँ जसबाट बल्ब बन्दैन। त्यस्तै नै एक फेमस खोज पनि भएको थियो कि जहाँ एक ग्रुपलाई यो भनिएको थियो कि उनीहरूलाई वर्षको अन्त्यमा सिर्फ एक पर्फेक्ट माटोको भाँडा बनाउनुपर्छ र त्यसैको आधारमा उनीहरूको ग्रेड दिनेछ। र त्यही दोस्रो ग्रुपलाई भनिएको थियो कि उनीहरूलाई क्वान्टिटीमा बढी फोकस गर्नुपर्ने हुन्छ किनकि उनीहरूलाई क्वान्टिटीको आधारमा ग्रेड दिइनेछ। मतलब जसले सिर्फ 10 भाँडा बनाए उसले सी ग्रेड, जसले 100 बनाए उसले बी ग्रेड र 100 भन्दा बढी बनाए भने उसले ए ग्रेड। अब तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ कि सबैभन्दा राम्रो र पर्फेक्ट भाँडा कसले बनायो होला। तब यसको एन्सर हो क्वान्टिटीवाला ग्रुप, यानि त्यही ग्रुप जसले 100 भाँडा बनाएको थियो, किनकि हर एक भाँडा बनाउँदा उनीहरू आफ्नो गल्तीबाट सिके र त्यसै तरिकाले उनीहरू हरेकलाई 1%ले इम्प्रुभ गर्दै गए र वर्षको अन्त्य हुँदासम्म एक पर्फेक्ट भाँडा बनाउन सिके। र दोस्रोतर्फ उनीहरूलाई भनिएको थियो कि मात्र एक भाँडा बनाउनु छ, तब उनीहरू सिर्फ पर्फेक्सनमा अड्किएका थिए र अहिलेसम्म पनि उनीहरू आफ्नो लर्निङ फेजमा नै थिए। त त्यसैले लेखक भन्छ कि यदि तपाईँहरूलाई पनि मिलिनियर्स बन्नु छ भने तब सुरुवातको 100 दिनसम्म बिना रिजल्ट देखि दिनौँ एक्सन लिनुहोस्। हर 10 प्रयासपछि रोक्नुहोस्, सोध्नुहोस् कि पछिल्लो 10 प्रयासमा म कति इम्प्रुभ भएँ। र जब तपाईँहरूको साथमा 100 युनिटको डेटा आउँछ तब तपाईँहरू इमोसनमा होइन फ्याक्ट्समाथि डिसिजन लिनुहुन्छ। सो नम्बर दोस्रो हेबिट छ रिडिङ। जब वारेन बफेटलाई एक अन्तर्वार्तामा सोधिएको थियो कि उनको वास्तविक सफलताको राज के हो, तब उनले एक किताब उठाए र भने, I read 50 page every day. तर फेरि यहाँ कुरा यो छ कि मिलियनर्सहरू कहिले पनि कुनै यस्ता ऱ्यान्डम बुक पढ्दैनन्। उनीहरू पढ्छन् इन्टेन्सनल लर्निङ, मतलब उनीहरू त्यही सिक्छन् जसले उनीहरूलाई आफ्नो गोल्सको नजिक लिएर जान्छ। जस्तै यदि उनीहरूको गोल छ इन्भेस्टिङ, तब उनीहरू एकाउन्टिङ, इकोनोमी, साइकोलोजी या बिजनेस यसै सर्कलभित्रका किताबहरू पढ्छन्। र यदि उनीहरूको गोल बिजनेस छ भने तब उनीहरू मार्केटिङ, एचआर, सेल्स या डिस्ट्रिब्युसन यसै इकोसिस्टमलाई बुझ्न वर्षौँ लगाइदिन्छन्। र यदि तपाईँहरू वारेन बफेटको स्टोरी पढ्नुहुन्छ भने पनि तपाईँहरूलाई थाहा हुन्छ कि उनले बेन्जामिन ग्राहमको साथमा फ्रीमा काम गर्न रिक्वेस्ट गरेका थिए, किनकि उनलाई थाहा थियो कि बेन्जामिन ग्राहमको साथमा जो स्पेसल नलेज थियो त्यो कुनै दोस्रो ठाउँबाट मिल्न सक्दैन। र यसै स्पेसल नलेजको दममा वारेन बफेटले बर्कशायर ह्याथवेलाई एक सानो टेक्सटाइल कम्पनीदेखि मल्टी बिलियनर बनाएका थिए। त कुरा यो हो कि यदि तपाईँहरू एक ऱ्यान्डम काम गर्नुहुन्छ भने तब रिजल्ट पनि ऱ्यान्डम नै मिल्छ। तर यदि तपाईँहरू एक टार्गेट सेट गरेर इन्टेन्सनल लर्निङ गर्नुहुन्छ भने तब तपाईँहरू त्यस फिल्डको स्पेसिफिक नलेज मिल्नेछ र तपाईँहरू अटोमेटिक टप 1%को लिस्टमा पर्नुहुनेछ। सो नम्बर तेस्रो हेबिट छ थिङ्क विन विन। लेखक भन्छ कि विशेष गरेर यस संसारमा दुई किसिमका मानिसहरू हुने गर्छन्। एक जो त्यो सिर्फ आफ्नो फाइदाको बारेमा मात्र सोच्ने गर्छन् र दोस्रो अक्सर सेल्फ मेड मिलियनर हुन्छन् जो सधैँ विन विन सोच्छन् र हरेक सेल्फ मेड मिलियनरभित्र यो क्वालिटी अवश्य हुन्छ। तर फेरि यो माइन्डसेट नेचुरली डेभलप कदापि हुँदैन, किनकि तपाईँहरू यो कुरा खुद सोच्न सक्नुहुन्छ। जब 90% मानिसहरू खुद अन्तर्वार्ता दिन जान्छन् तब उनीहरूको माइन्डमा सधैँ एक प्रश्न आउने गर्छ, जस्तै कम्पनी मलाई कति स्यालेरी देला, छुट्टी या कामबाट कति बेनिफिट मिल्छ। र यसै कारणले 90% मानिसहरू फेल हुन्छन्, किनकि उनीहरूले कहिले यो सोच्दैन कि आखिर मैले जागिरमा के भ्यालु क्रिएट गर्न सक्छु। र यही बानीले मजबुर अधिकांश इम्प्लोइको सोच यो हुन्छ कि कसरी कमभन्दा कम काम गर्न परोस् र स्यालेरी फ्रीमा मिलोस्। उनीहरू बिना कुनै स्किललाई अपग्रेड गरी बिना कुनै एक्स्ट्रा भ्यालु दिएर फ्री मनी एक्सपेक्ट गर्छन् र यसै माइन्डसेटलाई भन्छ विन लस माइन्डसेट, यानि म सधैँ जितु र सामुन्नेवाला सधैँ हारोस्। तर त्यही एक विन विन माइन्डसेटवाला व्यक्ति, चाहे त्यो बिजनेस होस् या इम्प्लोइ, ऊ सधैँ नै यो सोच्ने गर्छ कि यदि म जागिरमा आफ्नो बेस्ट आउटपुट दिन्छु भने वा प्रब्लम सोल्भ गर्छु भने तब जागिर मलाई कम्पनी खुद माथि जाने मौका दिन्छ, मेरो भ्यालु बढाउँछ र मलाई रिवार्ड दिन्छ। र यसै विन विन ह्याबिटको सबैभन्दा खास कुरा यो पनि हो कि यो मात्र जबसम्म लिमिट हुँदैन, तपाईँहरू यसलाई हर फिल्डमा एप्लाई गर्न सक्नुहुन्छ र तपाईँहरूलाई सधैँ पोजिटिभ रिजल्ट नै मिल्ने गर्छ। त्यसैले अहिलेका हरेक सफल बिजनेस मोडलहरूलाई हेर्नुहुन्छ भने ती सबै यही विन विन मोडलमा बेस्ड छन्, यानि उनीहरूको फोकस सधैँ नै यस कुरामा हुन्छ कि उनीहरूको कस्टमर र इम्प्लोइलाई कसरी भ्यालु दिन सकौँ, किनकि उनीहरूलाई राम्रोसँग थाहा छ कि जबसम्म उनीहरूको इकोसिस्टम विन विन रहन्छ तबसम्म उनीहरू खुद विन गर्छ। त्यसैले लेखक हामीलाई स्ट्रिक्टली यो कुरा भन्छ कि सधैँ नै आफ्नो माइन्ड विन विन अवस्थामा राख्नुहोस्, किनकि संसार तपाईँलाई पैसा यस कारणले दिँदैन किनकि पैसाको जरुरी छ, बरु कि यस कारणले दिन्छ किनकि तपाईँहरू कसैको प्रब्लम सल्भ गर्नुहुन्छ। र त्यसै कारणले पनि तपाईँहरूले इन्टेन्सनली लर्निङ गर्नुपर्ने हुन्छ, जसले तपाईँहरूको भ्यालु पनि बढाउँछ र इन्कम पनि। त साथीहरू, यो थियो 3 millionaires habit from the book The Science of Getting Rich. Video यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस् त, धन्यवाद, जय नेपाल।